यसपालि हामी इतिहास कायम गर्नेछौँ र यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 बाट हामी प्रतिनिधि सभा सदस्यको निर्वाचन जित्नेछौँ। त्यो इतिहासमा जुन सुनौला अक्षरले कोर्नका लागि तपाईहरुका हातहरू आतुर हुनुहुन्छ, कहिले फागुन 21 आउला र त्यो मतपेटिकामा सूर्य चिन्हमा हामीले स्वस्तिक छाप लगाएर त्यो मतपेटिकामा त्यो मत हामीले राखौँला भनेर तपाईहरुले बसिरहनु भएको छ। र तपाईहरु फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, तपाईहरु सुनौलो अक्षरले यो इतिहास कोर्दै हुनुहुन्छ। यसकारण तपाईहरुलाई एकदम हृदयदेखि नै बधाई भन्न चाहन्छु। आजै म तपाईहरुलाई बधाई भन्छु। यो अहिले विभिन्न कुराहरू भइरहेका छन्। यो निर्वाचनको समय नजिकिँदै गर्दाखेरि हामी जहाँ जहाँ जान्छौँ त्यहाँ सबैले एक प्रकारको आशीर्वाद दिइरहनु भएको छ, उत्साहित पारिरहनु भएको छ हामीलाई चाहिँ। उहाँहरू आफै छलफल गरिरहनु भएको छ निर्वाचनको आँकडालाई लिएर। यसपालि नेकपा एमाले प्रतिनिधि सभा सदस्य जित्नेछ, उम्मेदवारको रूपमा अमन मास्के हुनुहुन्छ, उहाँले जित्नुहुनेछ भन्ने यस प्रकारको चाहिँ विभिन्न ठाउँमा चर्चाहरू चलिरहेको छ। हामी अलि बलियो भएको कारणले गर्दाखेरि होला र हामीले गरिरहेको कर्म असल कर्मप्रति कर्मलाई देखेर होला, कहाँ के चिज चाहिँ अरू चिजहरू केही छुटपुट केही पाइन्छ र उहाँहरूलाई अलिकति उहाँहरूका मतहरू अलिकति तलमाथि पार्न सकिन्छ कि भन्ने प्रयासहरू पनि मैले चाहिँ यदा कदा देख्ने गरेको छु। त्यो प्रयासको एउटा सानो उदाहरण तपाईँलाई म भन्न चाहन्छु। तर म अहिले तपाईँहरूको अगाडि उभिएर के भन्न चाहन्छु भने, मलाई माया गर्नुहुने, हाम्रो पार्टीप्रति आस्था राख्नुहुने, पार्टीमा आबद्ध हुने सबैलाई म के भन्न चाहन्छु भने, हामी जहिले पनि यो धर्मयुद्ध हो, हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ। कसैको उम्मेदवारहरूको व्यक्तिगत कुराहरू लिएर, उम्मेदवारहरूको पेसागत कुराहरू लिएर हामी कहिले पनि त्यसको बारेमा हामी विरुद्ध अनर्गल प्रचार हामी गर्ने छैनौँ। हामी धर्मयुद्ध मैदानमा छौँ। अथवा मैले भन्ने गरेको छु, म एउटा त्यस्तो दौड प्रतियोगितामा छु जो मेरो आफ्नो स्टामिनाले, तपाईँहरूको सहयोगले स्टामिनाले म त्यो चाहिँ दौड प्रतियोगिता जित्न चाहन्छु। कसैलाई छिर्के लगाएर हामीले जित्नु छैन, त्यो हाम्रो कर्म हो। हामी असल बाटोमा हिँडिरहेका छौँ। एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। पछिल्लो समय के एउटा चाहिँ अनर्गल अहिले प्रचार गरिएको छ भने, नेकपा एमालेबाट म बागमती प्रदेश सभाको सदस्य भएँ र बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्री भएँ। म मन्त्री भएको बेलामा यो नेपालटार साङ्ला, बालाजु नेपालटार साङ्लाको बाटोको मापदण्ड चाहिँ एकदमै चाहिँ अमन मास्केले बढाएर यहाँ चाहिँ असिलो पार्यो भन्ने किसिमको एउटा अनर्गल प्रचार चाहिँ यहाँ सुरु गरिएको रहेछ। त्यसकारण म आज त हामी फेरि कस्तो छौँ भने प्रमाण लिएर बोल्ने मान्छे। एउटा कुरा त के छ भन्दाखेरि प्रदेश सरकारले बाटोको मापदण्ड, बाटोको राइट अफ वे त्यो गरेको छैन। तपाईँहरूलाई म अहिले चाहिँ यो भन्न चाहन्छु, तपाईँहरूले अरूलाई पनि भन्ने। खालि प्रदेश सरकारले गरेको के हो भने, प्रदेश सरकारले आफ्नो बजेट एलोकेसन गर्दा कहाँ राख्ने त भन्दा यो बाटोलाई प्राथमिकता दिएर हरेक आर्थिक वर्षमा बजेट राख्नको लागि यसलाई प्रदेश हाइवे भन्ने नामाकरण मात्र गरेको हो। र त्यो नामाकरण पनि कहिले गर्यो त भन्दाखेरि यहाँ म राजपत्र पनि लिएर तपाईँहरूको अगाडि जस्ताको जस्तै यो राजपत्र लिएर उभिएको छु। यो चाहिँ कहिले गर्यो भन्दाखेरि बागमती प्रदेश सरकारको प्रदेश सार्वजनिक ऐन 78 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी प्रदेश सार्वजनिक सडकहरूलाई देहाय बमोजिमको प्रदेश लोकमार्ग नाम मात्र लोकमार्ग तथा प्रदेश मार्गको पहिचान तथा वर्गीकरण गरिएको छ भनेर भन्यो। यो कहिले रहेछ भन्दाखेरि 2081 साल असार 10 गते। म 2081 साल श्रावण 9 गते मन्त्री भएको। अब असार महिना पहिला आउँछ कि श्रावण महिना पहिला आउँछ, त्यो साथीहरू जसले अनर्गल प्रचार गरिरहनु भएको छ त्यो उहाँलाई प्रश्न गर्न चाहन्छु। मसँग जस्ताको तस्तै राजपत्र छ। असार पछि आउने होला श्रावण, होइन? म त श्रावण 9 गते मन्त्री भएको हो, यो त असारमा पनि त्यो पनि नाम मात्र राखेको थियो प्रदेश उहाँहरूले पनि। त्यस कारणले गर्दा यस्ता अनर्गल प्रचारहरू गरेर एउटा चाहिँ एउटा दिग्भ्रमित गर्ने कामहरू चाहिँ भइरहेको छ। हामी त्यस्तो चिजहरू गर्दैनौँ, त्यो चिजहरू चाहिँ। त्यस कारणले गर्दा यो अहिले चाहिँ मैले भन्नै पनि जरुरत हो, किनभने तपाईँहरूलाई प्रश्न आउन सक्छ नि यो कुराहरू चाहिँ। तपाईँहरूको अहिले उम्मेदवार भइरहनु भएको मान्छेले मन्त्री हुँदाखेरि यो चिजहरू त्यो चिज होइन। र प्रदेश सरकारले स्पष्ट म भन्न चाहन्छु, प्रदेश सरकारले त्यसरी बाटोको राइट अफ वे केही पनि गरेको छैन। पहिला स्थानीय तहले अथवा सङ्घले जे गरेको छ त्यो एज it is छ, प्रदेश सरकारले त्यसमा केही गरेको छैन। खालि प्रदेशको बजेट चाहिँ नियमित रूपमा राख्नको लागि नाम मात्र त्यो सापट लिएको भन्ने कुरा जस्ताको जस्तै तपाईँलाई राख्न चाहेँ। फेरि हामी यो प्रमाण लिएर बोल्ने मान्छे, त्यो चिजहरू तपाईँहरूलाई मैले भन्न चाहेँ। यसकारण यस्ता कुराहरू चाहिँ हामी भइरहेको देख्दाखेरि के हुन्छ भने हामी अझ बढी शक्तिशाली भएको जस्तो लाग्यो, अझ हामी चुनाव जित्ने अभियानमा अगाडि बढेको जस्तो लाग्यो हामी चाहिँ।
त्यो अवस्था चाहिँ त्यो सिर्जना भएको छ। उहाँहरूको क्रियाकलापले पनि म त हेर्नुहोस् न एकदमै चाहिँ म त हरेक दिन दिन प्रतिदिन अनुहार चाहिँ उज्यालो भइरहेको छ। तपाईँलाई त्यस्तो लाग्दैन?
लाग्छ एकदम।
त्यो अवस्थाबाट हामीहरू चाहिँ अगाडि बढिरहेका छौँ। एउटा कुरा।
सूर्यको तेज जस्तै छन्।
अर्को कुरा तपाईँहरूलाई के छ भने एउटा कुरा चाहिँ अर्को एउटा पनि म एउटा न्यारेटिभ, एउटा भाष्य चाहिँ के स्थापित गरिएको छ भने पुरानो दल नयाँ दल भन्ने किसिमको भाष्य स्थापित गरिएको छ। म यहाँ चाहिँ पुरानो दल भन्नलाई चाहिँ म भन्दैन, स्थापित दल भन्नलाई म रुचाउँछु। पुरानो त झन् चाहिँ हामीले कुनै पनि एउटा चाहिँ जबमा चाहिँ हामी गयौँ भने त्यो एप्लिकेसन दिँदा त्यसको एक्सपिरियन्स, अनुभव खोजिरहेको हुन्छ। त्यो अनुभवी दलले त नयाँ भन्दा पनि बढी चाहिँ मार्क्स पाउँछ, नम्बर प्राप्त गर्छ। र एउटा कुरा म के भन्न चाहन्छु, दल कुनै पनि नराम्रो हुँदैन। तपाईँ दलको दस्तावेजलाई हेर्नुभयो भने सम्पूर्ण दलको दस्तावेजमा यो देशलाई समृद्ध बनाउने कुरै उल्लेख गरेको हुन्छ, यो देशको देशवासीहरूलाई सुखी बनाउने कुरा उल्लेख गरेको हुन्छ। सबै पोलिटिकल पार्टीहरूको, नयाँ पोलिटिकल पार्टीकोमा पुरानो पोलिटिकल पार्टी त्यो पुहारको भाषा सापर लिएर भन्दा पुरानो सबैमा त्यो चाहिँ कुराहरू उल्लेख गरेको हुन्छ। एउटा कुरा फेरि यहीसँग चाहिँ जोडेर भन्न चाहन्छु, जहाँ नयाँ राणा शासन विरुद्धमा को लड्यो? त्यही स्थापित दल लडेको होइन, त्यही पुरानो दल लडेको होइन। पञ्चायती व्यवस्थाका विरुद्धमा कुन दल लड्यो? त्यही पुरानो दल, त्यही स्थापित दल लडेको होइन। 62-63को यो चाहिँ आन्दोलनमा कुन दल लड्यो? त्यही पुरानो दल, स्थापित दल लडेको होइन। र त्यही दलहरू लडेर यो चाहिँ एउटा प्रजातान्त्रिक वातावरण, एउटा प्रजातान्त्रिक धरती सिर्जना गरेको, त्यही धरतीमा टेकेर चाहिँ पुराना दलहरू भनेर त्यो धावा बोल्ने यो कस्तो किसिमको सभ्यता हो? म उहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छु। म त्यति धेरै कठोर भएर उहाँहरूका विरुद्धमा कुराहरू चाहिँ म बोल्न चाहन्न। अघि मैले भनिसकेँ र तपाईँहरूलाई पनि विनम्रतापूर्वक म आग्रह गरिसकेँ, हामीले कसैका विरुद्धमा त्यो बोल्नु छैन। हामी असल कर्मले हामी अगाडि बढ्ने हो। कर्म जस्तो गर्यो फल त्यस्तै मिल्छ भन्ने कुरा हामीले बुझेका छौँ। यसकारण हामीहरू चाहिँ असल कर्म गर्छौँ, असल कर्मको अगाडि हामी लागिरहन्छौँ। र फेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको एउटा आशीर्वादको कारणले त्यो एउटा विषम परिस्थितिमा पनि हामीले चाहिँ यो 2079 सालको प्रदेश सभा यस क्षेत्रबाट हामीले चाहिँ विजय प्राप्त गरेका थियौँ, त्यो कुराहरू गरेका थियौँ। र अनि त्यसपछि हामीले चाहिँ प्रदेश सभा सदस्य बन्दै गर्दा तपाईँहरूको आशीर्वादले के भन्नुभयो भने त प्रदेश सभा सदस्य मात्र हुन पाउनुहोस्, त यो प्रदेशको मन्त्री बन्नुपर्छ भनेर तपाईँले आशीर्वाद दिनुभयो। र बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रीको रूपमा म त्यहाँ बसेँ। र त्यो मन्त्री हुँदै गर्दा त्यो फिजिकल इयरमा करिब 100 करोडभन्दा बढीको बजेटहरू हामीसँग त प्रुफ छ, हामीहरू एउटा एउटा चाहिँ प्रोजेक्टको बारेमा भन्न सक्छौँ। त्यो यस क्षेत्रमा चाहिँ त्यो प्रोजेक्टहरू चाहिँ आएको छ, आयोजनाहरू आएको छ। अर्को कुरा, हामी एउटा असल नियतले काम गरिरहेका छौँ। हरेकचोटि मैले भन्ने गरेको छु, जहाँ जाँदा पनि मैले त्यो भन्ने गरेको छु। कतिपय त हाम्रो चाहिँ आज त्यो चाहिँ हामीलाई माया गर्ने चाहिँ महानुभावलाई लाग्ला किन अमनले यो कुराहरू दोहोऱ्याइरहेछ भनेर। दोहोऱ्याउनु पर्छ, यो समाजलाई हामीले देखाउनु पर्छ। राजनीति गर्नेहरूले जब राजनीतिलाई पेसा बनाउन खोज्छन्, राजनीति पेसा होइन सेवा हो भन्ने कुरा प्रमाणित गर्नुपर्छ। हामीले बागमती प्रदेशको सबभन्दा ठुलो मन्त्रालयमा 24 अरब बजेटको त्यो मन्त्रालय एक वर्ष म मन्त्री, एक वर्ष 11 दिन म मन्त्री हुँदै गर्दा र मन्त्रीबाट बहिर्गमन हुँदै गर्दा म तपाईँहरूको अगाडि शिर ठाडो पारेर भन्छु, म मनबेजु मातालाई साँचे राखेर भन्न सक्छु, एक सुका दायाँ बायाँ गरेको छैन भन्ने कुरा। हरेक राजनीतिक कर्मीहरू जो चाहिँ एउटा कार्यकारी पदमा पुग्छन् तिनीहरूलाई त्यो भन्न सक्ने क्षमता हुनुपर्छ। यदि त्यसो भयो भने पनि त्यसो भयो भने मात्र राजनीति गर्नेहरूप्रति, राजनीतिक पार्टीहरूप्रति एउटा दृष्टिकोण चाहिँ सकारात्मक हुन्छ म भन्न चाहन्छु। म त्यति बेला भनेको थिएँ मैले आफ्नो कर्मचारी साथीहरूलाई पनि, म तपाईँहरूको एउटा मन्त्रीको रूपमा, एउटा अभिभावकको रूपमा छु। त्यति बेला भनेको थिएँ, म चाहिँ एकदमै सेतो सर्टै लगाएर गएको थिएँ। त्यति बेला निलो कोटभित्रको सेतो सर्टलाई मैले देखाएर भनेको थिएँ, आज म मन्त्री हुँदै गर्दा पहिलो दिन 2081 साल श्रावण 9 गते म मन्त्री हुँदै गर्दा यो सेतो सेतो सर्ट मैले कमिज मैले लगाएको छु, जाँदै गर्दा म एक थोपा पनि दाग लगाउन दिन्न भनेर मैले भनेको थिएँ। र 2082 साल श्रावणको 20 गते हाम्रो हिन्दू धर्म अनुसार पनि, न्युमरोलोजी अनुसार पनि सबभन्दा कति राम्रो 1 1 1 1 वर्ष 11 दिन मन्त्री भएर बाहिर जाँदा पनि त्यही सेतो सर्ट लगाएर म चाहिँ बाहिर निस्केँ, एउटा पनि दाग नराखेर। त्यसकारण हामी त्यो हिसाबमा हामीले चाहिँ काम गरिरहेका छौँ। र फेरि तपाईँहरूलाई प्रश्न पनि त्यहाँ हुनसक्छ, किन त तपाईँहरू प्रदेश सभा सदस्य हुनुहुन्थ्यो, किन तपाईँले भन्नुभयो अब यो विषम परिस्थितिमा चाहिँ यो अर्ली इलेक्सन भएको छ, तपाईँ प्रतिनिधि सभामा जानुपर्छ। कहिले कस्तो हुँदो रहेछ भन्दाखेरि यो क्षेत्राधिकारको कुराले पनि हामीले चाहिँ सोचेको अनुसार प्रदेश सरकारको तर्फबाट गर्न सकिँदो रहेछ। एउटा कुरा तपाईँलाई दृष्टान्त भन्न चाहन्छु, यो राष्ट्रिय न्यायिक प्रतिष्ठानको वरिपरिको जुन जग्गाहरू अहिले हालसाबी गर्न पाएको अवस्था छैन, त्यसको विरुद्धमा म मन्त्री हुँदा पनि यो चिज गर्नुपर्छ भनेर राष्ट्रिय न्यायिक प्रतिष्ठानको कर्मचारीसहित मैले मिटिङ राखेको थिएँ। माल त्यति बेला नापीको अधिकृतलाई समेत मैले त्यहाँ बोलाएको थिएँ। मैले नापीको डिजी कहाँ गएर पनि त्यो कुरा गरेँ, किन यहाँको चाहिँ आम चाहिँ पब्लिक जनताहरूले चाहिँ हालसाफी गर्न पाउनु भएको छैन, उहाँको जग्गा किन उहाँले धितो राखेर काम गर्न सक्नु भएको छैन, यो भएन। एउटा चाहिँ के भने प्रपर्टी सम्बन्धी राइटमा किन राज्यले चाहिँ त्यो किसिमको चाहिँ एउटा किसिमको व्यवस्था गर्दैन भनेर मैले पटक पटक आवाज उठाएँ। त्यो चिजहरू हामी लो प्रोफाइलमा गएर बस्यौँ, कसैको जस्तो त्यसलाई एकदमै सामाजिक सञ्जालमा छरपष्ट गरेर मैले यो गरेँ भनेर चाहिँ हामीले कहिले पनि भनेनौँ। हामी कर्म गर्छौँ, हामी चाहिँ त्यो चाहिँ साँच्चीकै हामी चाहिँ काम गर्छौँ, कसैलाई हामीले प्रचारबाजी गर्नु छैन। प्रचारै गर्ने हो भने त विपदको बेलामा चाहिँ म आफै सडकमा उभिएर चाहिँ 6 महिनामा पनि त्यो चाहिँ जोडिन नसक्ने सडकहरू 8 दिनमा बनाएको छु। 19 घन्टा सडकमा बसेर रातको 3 बजे सयौँ मान्छेहरूलाई रेस्क्यु गरेको छु। अरू यदि मेरो ठाउँमा अरू भए त्यो अन्तर्राष्ट्रिय समाचार बन्थ्यो होला। तर हामीले के गर्यौँ भने म कर्म गर्न गएको मान्छे कर्मलाई प्रचार गर्नुहुन्न। राष्ट्रिय न्याय प्रतिष्ठानको सवालमा पनि हामीले कर्म गरेर त्यसलाई प्रचार गर्नु, तर त्यो किन सफल भएन भन्दाखेरि म प्रदेशभित्रमा त्यो अधिकार थिएन, सङ्घको अधिकार थियो, केन्द्रको अधिकार थियो। केन्द्रले त्यो चिजहरू गर्नुपर्ने, केन्द्रले त्यो चिजहरू गर्न सक्थ्यो। त्यसकारण अब म यो 10 नम्बर उभिएर के भन्न आएको भने यस्ता चिजहरूमा इन्टरभेन गर्नको लागि पनि म यो चाहिँ तपाईँहरूले चाहिँ काठमाडौँ निर्वाचन क्षेत्र 6 को चाहिँ प्रतिनिधि सभा सदस्य मलाई बनाउनुपर्छ, त्यसका लागि पनि म यहाँ उपस्थित भएको छु। यी कुराहरू तत्कालीन यो त्यो चाहिँ भूमि सुधार मन्त्रालयबाट त्यो टिप्पणी उठाएर क्याबिनेटमा डिसिसन गर्यो, क्याबिनेटले डिसिसन गर्यो भने त्यो चिजहरू त गर्न सकिन्थ्यो नि। 22 सालको नापीमा गर्दाखेरि ती चिज ओभरल्याप भएको छ, सार्वजनिक जग्गा र व्यक्तिका जग्गाहरू ओभरल्याप भएको घटनाहरू त्यो चिजहरू छ। यसकारण यस्ता कुराहरूले चाहिँ के भने एउटा मनमा यो प्रदेश सरकारले त यो चिजहरू त गर्न नसक्ने रहेछ। तर कहिलेकाहीँ हामीले नीतिहरू बनाउँछौँ, नियमहरू बनाउँछौँ, त्यहाँ के उल्लेख गरेको हुन्छ भने माथिल्लो राजनैतिक जुन चाहिँ संरचनाले निर्णय गर्यो भने त्यो त स्वतः खारेज हुनेछ भनेर त्यो एउटा कुराहरू चाहिँ त्यो छ, त्यो स्थापित छ। यस कारणले हामीले कतिपय कुरा गर्न खोज्दाखेरि पनि प्रदेश सरकार प्रदेशमा रहेर ती चिजहरू गर्न सकेन र त्यो कुराले पनि एउटा मनमा चाहिँ अब एउटा पीडा भयो। अब हामीले यो क्षेत्र नम्बर 6 को आवाजहरूलाई चाहिँ यो एउटा प्रदेशमा मात्र होइन, यो देशभरि गुन्जायमान बनाउनुपर्छ र क्षेत्र नम्बर 6 को आवश्यकताहरू परिपूर्ति गर्नुपर्छ। चाहे त्यो भौतिक पूर्वाधारको आवश्यकता होस्, चाहे त्यो सामाजिक पूर्वाधारको आवश्यकता होस्, यो सम्पूर्ण आवश्यकताहरू हामीले चाहिँ परिपूर्ति गर्नुपर्छ। त्यसका लागि नीति बनाउनुपर्छ, नियम बनाउनुपर्छ र यो चाहिँ बजेट व्यवस्थापनमा हामी लाग्नुपर्छ। किनभने एउटा प्रतिनिधि भएपछि, प्रतिनिधि सभा सदस्य भएपछि त्यसले मुख्यतः दुईवटा काम गर्ने हो। यो ल मेकर हो, उसले नीति बनाउँछ। नीति सँगसँगै हाम्रो जस्तो देशमा कस्तो चलन हुन्छ भने हरेक फिस्कल इयरमा बजेट आउँछ, त्यो आएको बजेटमा आफ्नो क्षेत्रमा त्यो बजेटहरू पार्ने हामी प्रयास गर्छौँ। दुइटै काम गरिन्छ हामी, पूर्वाधारको क्षेत्रमा सामाजिक पूर्वाधार अथवा भौतिक पूर्वाधार दुइटै निर्माणको कुरामा विभिन्न कुरामा चाहिँ हामी गरिन्छ। यस कारणले गर्दाखेरि यो कुराहरू मैले एक दुईवटा तपाईँलाई दृष्टान्त पनि दिएँ। अब हामीले यो चुनाव जसरी पनि हामीले जित्छौँ। यहाँ हामीले सामाजिक सञ्जालमा केही चाहिँ मतहरू, सामाजिक सञ्जालको फेसबुकमा केही मतहरू देखिरहेका छौँ। अरू राजनीतिक पार्टीहरू फेसबुकमा मतहरू जित्दै गर्छन्, हामी मतपेटिकामा मतहरू जित्दै गरौँला। तर फेरि कस्तो हुँदो रहेछ भने केही मानिसहरू त्यो फेसबुकका मतहरू पनि गन्न थाल्दा रहेछन्, 1 2 3, 1 सूर्य, 2 सूर्य, 3 सूर्य, 4 सूर्य। अब तपाईँहरू फेसबुकमा पनि त्यो चाहिँ आफ्नो सूर्यको चाहिँ मतलाई बढाउन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ अब यो सामाजिक सञ्जालमा पनि तपाईँहरू सक्रिय हुनु पर्यो। अनि हामी दुइटै कुरामा जित्छौँ, फेसबुकमा पनि जित्छौँ अनि हामी चाहिँ फागुन 21 गतेको मतपेटिकामा पनि चाहिँ हामी जित्छौँ। त्यो कुरा मैले तपाईँलाई आग्रह गरेँ। म जाँदा जाँदा मेरो कुराहरू छोटाउँदा छोटाएर वारिसनामा दिएर मलाई यो प्रतिनिधि सभामा उठाएको त हो नि, तपाईँहरूले उठाएको त्यो चिजहरू चाहिँ। यसकारण अमन उठेको होइन, यहाँ उठ्ने सम्पूर्ण चाहिँ यहाँ बस्नुहुने सबै तपाईँहरू उठ्नुभएको, बाबुराम सर उठ्नुभएको, लव बोगटीजी उठ्नुभएको, हाम्रो लव बस्नेत दाई उठ्नुभएको, यो चाहिँ हाम्रो ध्रुव चाहिँ राई दाई उठ्नुभएको, सबै तपाईँहरू चाहिँ अखिल नेपाल महिला सङ्घ चाहिँ तपाईँहरू चाहिँ उठ्नुभएको। त्यस कारणले अमन उठिरहेको छैन, तपाईँहरू आफै उठिरहनु भएको छ। किनभने तपाईँहरू सबै असल हुनुहुन्छ, असल कर्म गर्ने हिसाबले उठिरहनु भएको छ। अब खालि तपाईँहरूले चाहिँ मलाई चाहिँ अघि मैले भने वारिस बनाएर चाहिँ तपाईँले पठाउनु भएको छ। राम्रो काम गरेर त्यो वारिसनामालाई तपाईँले कन्टिन्यू गर्नुहोला, नराम्रो काम गऱ्यो भने जति बेला पनि वारिसनामा बदर गर्ने तपाईँलाई अधिकार हुन्छ। त्यो अधिकार पनि आजका मितिबाट दिएँ। जाँदा जाँदै एकचोटि अब तपाईँहरूको सबैले चाहिँ सबैको एउटा चाहिँ एकमत भएर आशीर्वाद जसरी चाहिँ 79 सालको चाहिँ मङ्सिर 4 को निर्वाचनमा आशीर्वाद प्रदान गर्नुभएको थियो, त्यसै गरी त्यो आशीर्वाद प्रदान गर्नुहोला।